हो हल्ला होइन, उहाँलाई केही पनि थाहा छैन। उहाँले त्यसो भन्नुभयो, त्यसो भने मैले उहाँलाई उत्तर दिएँ होइन, उहाँलाई मैले आक्षेप लगाएको होइन, तर उहाँलाई केही पनि थाहा छैन। उहाँले यो देशको न ढुङ्गा होइन, ढुङ्गाको वजन उहाँलाई थाहा छ, न माटोको सुगन्ध थाहा छ होइन। विदेशी सिद्धान्त पढ्नुहुन्छ उहाँले, विदेशी सिद्धान्त पढ्नुहुन्छ, त्यही भएर विदेश बनाउनु भयो क्या देशलाई। त्यसले गर्दाखेरि यो देश बचाउन निस्केको मान्छे हर्क साम्पाङ सुनाइदिनु होला।
माटो होला,
भ्याउँदिनँ हजुर म कसले के बोल्दैछ भन्ने, मेरो कुरा अरूले के अरे सुन्छन् सुन्दैनन् त्यो पनि मलाई थाहा भएन। अर्को कुरा म सुन्ने मलाई तपाईँको छैन त्यत्रो फुर्सद पनि भएन। उहाँ लालबहादुर पण्डित भन्नुभयो होइन, के भन्नुभयो उहाँले? ए त्यसो भन्नुभयो, ए त्यसो भन्नुभयो उहाँले।
कोक्रोमा हल्लिँदै गरेको बच्चा भनेर।
ए उहाँको बिचरा, उहाँ चाहिँ तपाईँको कति वर्ष पुग्नु भएछ? 70 वर्षदेखि देश चलाउनेहरू हो उहाँहरू, त्यसमा पर्नुहुन्छ हो। अनि सिंहदरबारै तपाईँको बचाउन नसक्ने गरी देशको सान ढालिदिने बुढो बाजेले चाहिँ हो हल्ला होइन, उहाँलाई केही पनि थाहा छैन। उहाँले त्यसो भन्नुभयो, त्यसो भने मैले उहाँलाई उत्तर दिएँ होइन, उहाँलाई मैले आक्षेप लगाएको होइन, तर उहाँलाई केही पनि थाहा छैन। उहाँले यो देशको न ढुङ्गा होइन, ढुङ्गाको वजन उहाँलाई थाहा छ, न माटोको सुगन्ध थाहा छ होइन। विदेशी सिद्धान्त पढ्नुहुन्छ उहाँले, विदेशी सिद्धान्त पढ्नुहुन्छ, त्यही भएर विदेश बनाउनु भयो क्या देशलाई। त्यसले गर्दाखेरि यो देश बचाउन निस्केको मान्छे हर्क साम्पाङ सुनाइदिनु होला। डिस्टिङसन लिएर पास गर्नुहुन्छ।
शान्ति सुरक्षा र निष्पक्षतामा चाहिँ तपाईँ कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ? कतिपयले प्रश्न उठाइरहेका छन्,
त्यसमा हो, त्यसमा चाहिँ अलिकति उ छ, त्यसमा चाहिँ अलिकति
शङ्का छ तपाईँलाई भनेको निष्पक्ष चाहिँ
निष्पक्ष नहोला कि भन्ने खालको, निष्पक्ष नहोला कि, धाँधली रहित शान्तिपूर्ण नहोला कि भन्ने कुरामा अलिकति शङ्का लाग्छ।
त्यो शङ्का लागिरहेको छ। तर पुराना दलहरूले विशेष गरेर शान्ति सुरक्षालाई लिएर नै प्रश्न उठाइरहेका छन्, हतियारहरू बाहिर छ, कतिपय फरार कैदीहरू बाहिर छन्, यो अवस्थामा कसरी चुनाव हुन्छ, यसमा चाहिँ सुधार हुनु पर्यो भनेर भनिरहेका छन्। तपाईँको चाहिँ तपाईँ पनि एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो यो निर्वाचनको।
त्यो त्यो कुरामा त्यो सुधार गर्नुपर्छ। र सधैँभरि म नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, सधैँभरि आन्दोलन गरिराखेर मात्रै पनि देश बन्दैन होइन। त्यसले गर्दाखेरि अब देशले स्थिरताको बाटो होइन, सुनिश्चितताको बाटो लिनुपर्छ।
व्यवस्थापन पनि त गर्नु पर्यो।
त्यसमा चाहिँ सबै व्यक्ति व्यक्तिपछि हामी तपाईँको चाहिँ नि जिम्मेवार बन्नुपर्छ होइन। म पनि जिम्मेवार बन्नुपर्छ समाजको शान्ति सुरक्षाको लागि, तपाईँ पनि बन्नुपर्छ होइन। हरेक निकाय तपाईँको चाहिँ नि अब आम जनतादेखि लिएर हरेक निकाय चाहिँ अब हामी जिम्मेवार बन्नुपर्छ। नहुने कुराहरू, नहुने तपाईँको चाहिँ नि कामहरू हामीले गर्नु हुँदैन। त्यो
अन्य नयाँ शक्तिहरूको पनि जाँदा जाँदै अन्तिममा तपाईँको जाँदा जाँदै अन्यहरूको पनि नयाँहरू, तपाईँसँगैका नयाँहरूको पनि उत्साह व्यापक छ, हामी नै हो अबको शक्ति भनेर दाबी गरिराख्नु भएको छ, हामीले नै हो अब देश हाँक्ने भनेर भनिरहनु भएको छ। उहाँहरूमा एक किसिमले एकताको प्रयत्नसम्म भइरहेको छ, तर ठ्याक्कै जुट्नै नसकिरहेको अवस्था छ।
हो।
कसरी निहाल्नु भएको छ तपाईँ
त्यो देख्छु म, सुन्छु, खबरहरूमा हेर्छु होइन। हामी चाहिँ श्रम संस्कृतिलाई नै अगाडि बढाएर हिँडिरहेछौँ होइन।
ढुङ्गा माटोसँगै अगाडि बढ्ने?
त्यही हो, अर्गानिक होइन चाहिन्छ, मौलिक चाहिन्छ होइन। अब यो देशी विदेशी चलखेल के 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 भन्ने खालको कुराहरू त्यो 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 तपाईँको चाहिने खालकोले काम पनि गर्दैन। काम गरेर मात्रै बन्छ देश। यो कुरामा चाहिँ हामी विश्वस्त छौँ, विश्वस्त छौँ, विश्वस्त छौँ, हामी विश्वस्त छौँ।
यो फेरि चलखेलको चाहिँ ठ्याक्क ट्याग लगाइदिँदाखेरि पुष्टि हुने आधार नदिएर ट्याग मात्र लाउँदाखेरि फेरि जसले जसलाई जे ट्याग लाउँदा नि हुने भयो क्या।
सुन्नु न, यस्तो छ, सुन्नु न, यस्तो छ, त्यो त व्यवहारहरूले पुष्टि गर्छ नि। अब जस्तै म एउटा कुरा गर्छु, तर मेरो व्यवहारले के देखाउँछ भन्ने कुराले तपाईँले मलाई म को हो, मेरो कुरा सही हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले निर्कल गर्ने हो।
कतिपयले तपाईँलाई प्रश्न गर्छन्, कुलमान घिसिङ र बालेनलाई तपाईँले विदेशीको गोठी भनेर कसरी आरोप लाउनु भयो भनेर।
यस्तो छ, अब त्यो त तपाईँको छैन, मैले लगाएको कहाँ हो र, समाजमा त्यो छ।
तपाईँको मुखबाट आयो नि त कुरा त,
समाजको दर्पण, समाज बोल्न सक्दैन, म सक्छु, त्यति हो, समाजको दर्पण हो म।
त्यस्तै लागिरहेको छ। तपाईँलाई अरूले केही ट्याग लगाइदेलान्,
पुष्टि गर्छन् भने ठिक छ त
त्यही त पुष्टि गर्नु पर्यो तपाईँले नि भन्ने कुरा।
होइन, पुष्टि गर्छन् भने ठिक छ। समाजको तपाईँको छैन दर्पण हो है, हामी भनेको समाजको दर्पण पनि हो, आँखा पनि हो।
स्वीकार्य छ होइन?
समाजको तपाईँको चाहिँ नि ब्रेन पनि हो हामी।
धन्यवाद मेयर साहब, शुभकामना।
हुन्छ, होइन छैन, केही पनि छैन, काम गर्नुपर्छ होइन।
थप्नुपर्ने केही छ?
चुनाव चिन्ह माटो हो।
चुनाव चिन्ह माटो हो। ल,
भ्याउँदिनँ हजुर म कसले के बोल्दैछ भन्ने मेरो कुरा अरूले के अरे सुन्छन् सुन्दैनन् त्यो पनि मलाई थाहा भएन। अर्को कुरा म सुन्ने मलाई तपाईँको छैन त्यत्रो फुर्सद पनि भएन। उहाँ लालबहादुर पण्डित भन्नुभयो होइन, के भन्नुभयो उहाँले? ए त्यसो भन्नुभयो, ए त्यसो भन्नुभयो उहाँले।
कोक्रोमा हल्लिँदै गरेको बच्चा भनेर
ए उहाँको बिचरा, उहाँ चाहिँ तपाईँको कति वर्ष पुग्नु भएछ? 70 वर्षदेखि देश चलाउनेहरू हो उहाँहरू, त्यसमा पर्नुहुन्छ हो। अनि सिंहदरबारै तपाईँको बचाउन नसक्ने गरी देशको सान ढालिदिने बुढो बाजेले चाहिँ हो हल्ला होइन, उहाँलाई केही पनि थाहा छैन। उहाँले त्यसो भन्नुभयो, त्यसो भने मैले उहाँलाई उत्तर दिएँ होइन, उहाँलाई मैले आक्षेप लगाएको होइन, तर उहाँलाई केही पनि थाहा छैन। उहाँले यो देशको न ढुङ्गा होइन, ढुङ्गाको वजन उहाँलाई थाहा छ, न माटोको सुगन्ध थाहा छ होइन। विदेशी सिद्धान्त पढ्नुहुन्छ उहाँले, विदेशी सिद्धान्त पढ्नुहुन्छ, त्यही भएर विदेश बनाउनु भयो क्या देशलाई। त्यसले गर्दाखेरि यो देश बचाउन निस्केको मान्छे हर्क साम्पाङ सुनाइदिनु होला।
बाजा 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 गाजा सहित हो जस्तो छ मेयर साहब। ल बाजा गाजामै मिसियौँ अब।
त्यो चाहिँ मलाई थाहा भएन
बज्यो है, बज्यो।
हो। ल हस्,
हस् हस्, धन्यवाद ल।
आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म यस स्टेजमा आमन्त्रित गर्न चाहन्छु। जय हर्क साम्पाङ, जय माटो, तालीले स्वागत गरौँ उहाँलाई।
सन्चै हुनुहुन्छ? ल धन्यवाद छ, खुसी लाग्यो यहाँहरू सन्चै हुनुहुँदो रहेछ। यो हाम्रो सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रम भनेर लेखेका छौँ। यो कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा मसँगै बस्नुहुने ठुल्ठुलो ढुङ्गा बोक्ने हाम्रो यो पार्टी भन्दा म चाहिँ अभियान भन्छु है, महाअभियान भन्छु। पार्टीदेखि चाहिँ वाक्क दिक्क एकदम पीडित भएर थुप्रै वर्ष हिँडेको मान्छे भएको कारणले पार्टी भन्नु कता कता मनमै मान्दैन। एनिवेज हामीले चाहिँ नि निर्वाचन आयोगमा दर्ता गऱ्यौँ, त्यसले गर्दा पार्टी नै भन्नु पर्ला। यो हाम्रो श्रम संस्कृति महाअभियानको नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ अगाडितिर बस्नुहुनेहरू चाहिँ अलि ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाता हो। र ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू एकमुष्टमा मैले त्यसरी सम्बोधन गरेँ। यहाँ तल पनि हुनुहुन्छ ढुङ्गा बोक्नलाई सघाउने श्रमदाताहरू हुनुहुन्छ। तपाईँहरू यहाँ बस्नेहरू भन्दा महत्त्वपूर्ण हो है, किनभने तपाईँहरू त्यहाँ उभिएर कार्यक्रम हेरिराख्नु भएको छ है। त्यसो भएको कारणले गर्दाखेरि यताभन्दा यतातिर चाहिँ मेरो अलि धेरै नमस्कार सम्मान छ। यतातिर पनि छ, भन्नुको मतलब यहाँ फ्लोरमा बस्नुहुनेहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। अब 2-4 मिनट म तपाईँहरूको लिन्छु है, एक दुईवटा कुराहरू मैले राख्नै पर्छ। अब यो श्रम संस्कृति भनेको के हो, यसले गर्न खोजेको के हो भन्ने कुराहरू हुन त मैले विभिन्न कार्यक्रममा बोल्दाखेरि त्यो जाहेर गरिसकेकै छु। तथापि मैले यहाँहरूलाई सामुन्यमा आएर फेस टु फेस सशरीर उपस्थित भएर पनि मैले केही कुराहरू भन्नुपर्नेछ। म तपाईँहरूको केही समय लिन्छु, हुन्छ? सबैलाई माया सम्झना छ हो। जय माटो भनिदिउँ त सुरुमै। उपस्थित मैले मान्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी सबैजनालाई सेवा ढोग नमस्कार टक्राउन चाहन्छु। श्रमदानको अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान, जय श्रमदाता।
हो, माटो बोल्छ, अब माटो बोल्छ आज। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब एउटा गीतबाट सुरु गरौँ, हुन्छ? हो, म सँगसँगै मैले जसरी नै गाउनु है, ल म जे गाउँछु त्यही गाउनु, मैले जस्तो गाउँछु जसरी गाउँछु त्यसरी नै गाउनु। मैले गाइसकेपछि सुनेर के गाउनु पर्ने रहेछ भन्ने थाहा पनि भएर गाउनु, फेरि त्यतिकै मुख मात्रै चलाएर हुँदैन।